मैले येशुमा के पाएँ? मैले येशुमा के चाहिँ देखेर मैले येशूलाई विश्वास गरेँ भन्दा सबैभन्दा ठुलो प्रभाव चाहिँ मलाई येशूको जीवनबाट भएको हो। येशूको जीवनले मलाई प्रभाव पारेको। येशू परमेश्वर आफै हुँदाहुँदै पनि म कहिले कहिले सोच्ने गर्छु, मलाई यहाँबाट कुनै मान्छे, ठुलो मान्छेले मलाई बाहिर पठायो भने, भनेर उहाँले मलाई पठाउनु भयो भने उहाँले मलाई सोध्नु होला नि, होइन? तपाईँ कुन जग्गामा बस्नुहुने, कस्तो होटलमा बस्नुहुने, कस्तो तपाईँ परिवारमा तपाईँ जानुहुने, कहाँनिर बस्नुहुने। मैले त सायद ठुलो ठुलो कुरा भन्ने थियो होला, ठुलो ठुलो जग्गा रोज्ने थियो होला। तर उहाँले राजाको महल चाहिँ चुन्नु भएन। म राजाको महलमा गएर बस्छु, मलाई राजाको महलमा जन्म हुन दिनुहोस् भनेर येशूले भन्नु भएन। तर येशूले चाहिँ कहाँ कस्तो परिवार चुन्नुभयो? गरिब, जसले चाहिँ काठ मिस्त्रीको काम गर्थ्यो। युसुफ र मरियमको जीवन, युसुफ र मरियमको परिवार। युसुफ र मरियमको परिवार यति साह्रो गरिब थियो। त्यति बेलाको समयमा मन्दिरमा जब बलिदान गर्नका लागि चढाउन जाँदाखेरि धनी मान्छेहरूले चाहिँ भेडालाई बलिदान गर्थ्यो भने गरिब मान्छेले चाहिँ परिवारलाई बलिदान गर्ने गर्थे। अनि उनीहरू चाहिँ जब त्यहाँनिर अर्पण गर्न जाँदाखेरि उनीहरूसँग भेडा नभएकोले गर्दा परिवार लिएर गएका छ बाइबलमा। उनीहरू एकदमै गरिब थिए। येशू प्रभु राजाको घरमा जन्मिनु भएन, धनी मान्छेको घरमा जन्मिनु भएन, तर उहाँ चाहिँ एउटा गरिब परिवारमा, गरिब युसुफ र मरियमको परिवारमा। फेरि नाम के राख्ने? स्वर्गमा खुलदुल भयो, मेरो छोराको नाम के राख्ने? अहिले हाम्रो नाम नानीहरू राख्नु परोस् त। हामीले इन्टरनेटमा सर्च गर्छौँ, होइन? हाम्रो टेलिभिजनमा भएको सिरियलको नामहरू राख्छौँ हाम्रो नानीहरूलाई। एकजना नाम पनि मिल्यो भने हेत्तेरिका यो नानीको यो नाम त फल्नाको छोराको पनि छ त हो, फल्नाको छोरीको पनि छ त हो भनेर हामी एकदम अचम्मको नाम राख्न चाहन्छौँ, कसैको नभएको नाम। तर यीशु नाम त अलरेडी पहिल्यै गाउँमा त्यहाँ 10 जनाको थियो, नाम पनि कस्तो रहेछ। चेला हेर्नुहोस् त, चेला माछा मार्ने, कर उठाउने चेलाहरू उहाँको। यस्तो अद्भुत व्यक्ति जसले एउटा साधारण जीवन जिए अनि अन्तमा सारा मनुष्य जातिको लागि चाहिँ उहाँ चाहिँ कलवरी क्रुसमा बलिदान भयो। त्यति बेलाको समयमा मान्छेले के भन्थ्यो उहाँलाई? यसले त यो चाहिँ एकदमै यो पगला हो, यसलाई केही बुद्धि छैन, यो ज्ञान छैन भनेर उसकै भाइहरूले पनि भन्ने गर्थे। तर पछि गएर भाइहरूले पनि विश्वास गरेको छ त्यहाँनिर, ए यो मान्छे यस्तो उस्तो भनेर धेरै नामहरू दिएको। तर बाइबलले चाहिँ के नाम दिएको छ भनेर भन्दाखेरि यहाँ बाइबलमा हेऱ्यो भने यहाँनिर दोस्रो कोरिन्थी भन्ने एउटा पुस्तक छ। दोस्रो कोरिन्थीको त्यहाँ हामीले 9 अध्यायको 15 पदमा पढ्यो भने त्यहाँ के लेखेको छ भन्दाखेरि चाहिँ परमेश्वरले एउटा यस्तो वरदान पठाउनु भयो वर्णन गर्न नसकिने भनेर भनेको छ। यो वरदान चाहिँ येशू नै हो। तपाईँ र मेरो लागि उहाँ आउनुभएको। धर्मको स्थापना गर्न यदि उहाँको लक्ष्य भएको भए राजा घरमा जन्मिने थियो। यदि उहाँले कुनै पनि धोका दिने कुरा गर्नुभएको भए यो अर्कै कुरा हुने थियो होला। तर उहाँको उद्देश्य नै हेर्नुहोस्, एकपल्ट मानिसहरूले उहाँलाई उहाँको त्यो अद्भुत काम देखेर, उहाँले गर्नुभएको दयालुको काम देखेर मान्छेले राजा बनाउन चाह्यो उहाँलाई, तपाईँ हाम्रो राजा भइदिनुहोस्। येशूले भन्नुभयो, मेरो राज्य यो संसारको राज्य होइन। अनि त्यहाँबाट चाहिँ उहाँ जानुभयो। मैले तपाईँलाई भन्न चाहेको, हाम्रो जीवन चाहिँ एउटा तम्बु जस्तो अरे, बाइबलले भन्छ तम्बु जस्तो। अनि यो तम्बुमा चाहिँ, तम्बु भनेको चाहिँ के भन्दाखेरि आज छ भोलि छैन, अस्थायी, पर्मानेन्ट होइन, अस्थायी। तम्बु भनेको आज छ भोलि छैन, भत्किने कुरा। त्यस्तै हाम्रो घर पनि भत्किन्छ एक दिन। अगाडि मैले धेरै टाढोसम्म हेर्न सक्थेँ, देख्न सक्थेँ भने आज म नजिकको पनि देख्दिनँ, मैले चस्मा लगाउनु परेको छ। उमेर ढल्किँदै गयो, एक दिन यो तम्बु ढलेर जान्छ। अनि परमेश्वरले यो तम्बुभित्र राख्नुभएको आत्मालाई उहाँले फेरि लिनुहुन्छ। तर यो आत्मा चाहिँ कहाँ जाने त? आज हामी सबै हामीसँग होला, मान्छेहरू ठुलो ठुलो ज्ञानको कुरो गरेर हिँड्छन्, बुद्धिको कुराहरू गरेर हिँड्छन्, तर मन चाहिँ कति अँध्यारो छ, कति नराम्रो छ, कति नराम्रो विचारहरू भरेर हिँड्छ। अलिकति अरूले उन्नति गरेको देख्नु हुँदैन। होइन, यसले त के गर्यो, के गर्दैछौ, के गर्यो, यसले त निकै उँभो लागेको थियो त। जलनहरू लिएर हिँड्छ, ईर्ष्या लिएर हिँड्छ, नराम्रो अपराधहरू लिएर हिँड्छ। त्यस्तो अन्धकार, त्यस्तो हिलोले भरेको हृदयमा उहाँ जन्मन चाहनुहुन्छ। आज पनि एउटा गाउँमा एक दिन त्यस्तै प्रकारको भएछ अरे। सानो नानी, यहाँ हाम्रो अगाडि सानो नानी छ।
टुकुल टुकुल हिँड्ने नानी छोरी निक्लेछ अरे घरबाट खेल्दै खेल्दै खेल्दै, अहिले यहाँ नानी सानो आएको थियो नि अहिले नै खेल्दै खेल्दै यहाँ सेजल, त्यस्तै नानी खेल्दै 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 घर बाहिर गएछ अरे। घर बाहिर गएको त तपाईँले टिभीमा देख्नु भएको होला, कतिचोटि बोरिङ गरेर त्यतिकै छोडिदिन्छ नि, नानीहरू पसेको छ नि त्यो भित्र। त्यस्तै गाउँको बाहिर चाहिँ मान्छेले त्यो मैला गरेर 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 मान्छेको त्यो मल त्यो जम्मा भएको एउटा हिलो रहेछ त्यहाँनिर गनाउने। नानी त खेल्दै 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 गएर त्यो हिलोमा पो गएछ। त्यो मान्छेले पाइखाना गर्ने त्यो ढब्बु भन्छ नि त, सेफ्टी ट्याङ्क बन्द नगरेको, त्यहाँ पसेछ नानी त। नानी कालिनु थाल्यो, आत्तिनु थाल्यो, आमा आमा भनेर चिच्याउनु थाल्यो नानी। सारा गाउँको मान्छे थुप्रियो। आमाले सुनेकै थिएन, आमा त भित्र ऊ पर आफ्नो घरमा काम गरिराखेको थियो। सबैजना थुप्रिनु थाल्यो गाउँको मान्छे। नानी डुबेको देखेर गाउँको मान्छे आत्तिनु थाल्यो। गाउँको मान्छेले भन्दैछ, ए ले नै डोरीले, कसले भन्छ ए ले नै केलाई, ए जाने तँ जा, ए जाने तँ कुद, तँ त पौडी पनि खेल्नु सक्छ, बचाउनु सक्छ भनेर सबैले उसले उसलाई उसले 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 हाम फाल्ने कोही पनि थिएन। एकजना सानोबाट नानी कुर्र कुदेर गएर आमा भाटा गएछ अरे। आमाको भने, आमा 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 तपाईँको नानी ऊ त्यहाँ त्यो गोबरको त्यो गुको त्यो ढब्बुमा डुबेको छ। आमाले काल्लिँदै आएर मेरो छोरी भन्दै आएर उसले केही हेरेन, त्यो मान्छेको गुको ढब्बु के केही हेरेन, उसले गएर त्यो आफ्नो छोरालाई त्यो छोरीलाई त्यहाँबाट निकालेर बचाएको छ। किन? आमाको प्रेम आफ्नो सन्तानप्रति। आमाले आफ्नो छोरीलाई बचाउनुको लागि मान्छेको गु, घिनलाग्दो झिँगा, गन्दगी उसले हेरेन, छोरालाई छोरीलाई निकालेर बचाएर। परमेश्वरले आफ्नो पुत्र येशूलाई चाहिँ नि यस संसारमा भएको गन्दगीमा पठाउनु भयो। यसैले गर्दाखेरि म तपाईँलाई आजको साँझ यही भन्न चाहन्छु, प्रभु येशू सबैको लागि हुन्, सबैको लागि नै उहाँ आउनुभएको। परमेश्वरले सबैलाई प्रेम गर्नुहुन्छ। उहाँले आफ्नो पुत्रलाई पठाउनु भयो हाम्रो पापको क्षमाको लागि, अनि उहाँ जिउँदो भएर फेरि जानुभयो। आज उहाँमाथि विश्वास गर्नेको लागि उहाँले भन्नुहुन्छ, म पछि आउने चाहिँ अँध्यारोमा होइन तर उज्यालोमा हिँड्नेछ। अँध्यारोमा हिँड्ने मान्छेलाई थाहा हुँदैन के गर्दैछ, कहाँ जाँदैछ, कसो गर्दैछ, तर उज्यालोमा हिँड्ने मान्छेलाई कहाँ ढुङ्गा छ, कहाँ खाल्टा छ, सबै कुरो थाहा हुन्छ। यसले गर्दा येशूले भन्नुभयो, मेरो पछि आउनेहरूले चाहिँ उज्यालोमा हिँड्नेछन्। र परमेश्वरले यस छोटो वचनमा तपाईँ सबैलाई आशीर्वाद दिउन्। क्रिसमस सबैलाई क्रिसमसको हार्दिक शुभकामना।